नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचन जो 44 सिटमा निर्वाचन भएको थियो त्यही विषयमा केन्द्रित भएर संवाद गर्दैछु। तर आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ, झट्ट हेर्दा उहाँ राजनीति गर्ने मान्छे होइन जस्तो लाग्छ, उहाँ धार्मिक मान्छे पुष्पराज पुरुष आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको धर्म संस्कृति विभागको नेतृत्व गरेर बस्नु भएको छ। कतिपयले उहाँलाई प्रश्न गर्छन् कि तपाईँ आश्रममा बस्नुपर्ने मान्छे के राजनीति डन्डा चलाउँदै हिँड्नु भएको छ, यो सुहाएन भन्छन्। कतिपयले तपाईँ आश्रममै बस्नुहोस् भन्छन्, कतिपयले होइन धर्मको राजनीति गरेर तपाईँ पार्टीमा बस्नुहोस् भन्छन्। उहाँलाई मैले बिहान सम्पर्क गरेँ र उहाँले फेसबुकमै लेख्नुभयो, आश्रममै बसु कि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व लिएर बसु, आजको चुरो कुरोको अन्तर्वार्तामा जाँदैछु भनेर उहाँले लेखेपछि धेरै प्रतिक्रिया पनि आएको छ। उहाँ आउनुभयो, अन्तर्वार्ता सुरु गऱ्यौँ, उहाँको समय अभाव थियो, मैले जबरजस्ती समय मिलाएर गर्न खोजेँ, कहिले क्यामेरा मिलेन, कहिले माइक मिलेन, कहिले लाइट मिलेन, जबरजस्ती गरेँ। उहाँ म एकछिन 5 मिनट 10 मिनटमा काम सकेर आउँछु भन्नुभयो, मैले मान्दै मानेन, अन्तर्वार्ता गरेँ। तर आधा अन्तर्वार्ता हुँदा क्यामेरामा रेकर्डै होइन रहेछ। उहाँले के लीला चाहिँ पैदा गर्नुभयो, म अचम्म लागेको छ। फेरि उहाँ काम सकेर आउनु भएको छ, उहाँ निर्धारित समयमै आउनु भएको छ। आजको चुरो कुरोको चुरो बहसमा म उहाँसँग धार्मिक भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको पछिल्लो अवस्था, जसरी देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टीले 44 स्थानमा भएको निर्वाचनमा शून्य नतिजा हासिल पार्यो, त्यसमा पनि राप्रपाका 8 उम्मेदवारले 10 मत कटाएनन्। यो अवस्थामा राप्रपा किन पुग्यो, अब पनि राप्रपाको सान्दर्भिकता छ र भनेर म उहाँसँग जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पुष्पराज पुरुषलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
ल, धन्यवाद छ।
आज अचम्मै भयो, यस्तो सायदै भएको थिएन। तपाईँको समय मैले मागेँ, तपाईँ आफैले दिएको समयभन्दा झन्डै निर्धारित समयभन्दा 15-20 मिनट ढिला आउनुभयो। अन्तर्वार्तामा बस्यौँ, मान्नु भएकै थिएन, म एउटा काम सकेर आउँछु भन्नुभयो, मैले अर्को समय मिल्दैन भने तपाईँलाई जबरजस्ती राखेँ। कहिले माइकै मिल्दैन, कहिले लाइटै मिल्दैन, कहिले क्यामेरै मिल्दैन, क्यामेरै खुलेन, तपाईँले देख्नुभयो नि, नगर्नुहोस् भन्नुभयो, मैले जबरजस्ती गर्दा तपाईँले मेरो मन राख्नलाई बस्नुभयो। तर आधा अन्तर्वार्ता रेकर्ड गर्दा क्यामेरामा रेकर्डै भएन, तपाईँ फेरि आउनुभयो। फेरि आएकोमा म यहाँप्रति हार्दिक आभारी व्यक्त गर्छु। आफ्नो काम सकेर आउनु के भयो? तपाईँले लीला पैदा गर्नुभयो कि यो यहाँ यो हाम्रो यो प्राविधिक त्रुटि नै हामीले सच्याउन नसकेका हो कि के भयो आज?
अनि त्यो
खास कहिले भएको थिएन यस्तो।
यस्तो हामी साधकहरूको चाहिँ संयोग भन्ने हुन्छ कि, जस्तो म यहाँ टाइममा नआएको भए तपाईँले आएन भन्नुहुन्थ्यो, अनि तपाईँले यहाँ आएपछि फेरि उता जहाँ म जानु पर्ने थियो त्यहाँ टाइममा नगए भए यो आश्रम बसेर पनि टाइममा आएन भने त्यहाँ अर्को नेगेटिभ हुनेवाला थियो। अनि मैले चाहिँ तपाईँसँग अनुमति लिएर जान खोजेको दिनुभएन, मान्नु भएन, कोसिस गर्नुभयो, प्राविधिक कारणले साथ दिएन, समयले साथ दिएन।
मैले मानेन
म अहिले उता पनि सकेर आएँ, अब तपाईँलाई नि भ्याएँ भने चाहिँ दुवैतिर म राम्रो भएँ।
होइन,
भनेपछि हामी साधकहरूको चाहिँ के हुन्छ भने हामी आफूले आफूलाई योजना बनाउँदैनौँ, संयोगहरूमा बाँच्छौँ र प्रकृतिले आफै तालमेल मिलाउँदै मिलाउँदै लिएर जान्छ कि।
तर आज अचम्मै भयो के, त्यो मैले जबरजस्ती गरेँ, झन्डै 15-20 मिनट अन्तर्वार्ता कुराकानी गरेको कुरा पनि रेकर्ड त्यहाँ देखिएन। यसमा चाहिँ अचम्मै लाग्यो। तर यहाँ फेरि आउनुभयो आफ्नो काम सकेर। अब हामी रिल्याक्स ढङ्गले, आनन्दमय ढङ्गले कुराकानी गरौँ।
सुरु गरौँ।
तपाईँले बिहानै स्ट्याटस पनि लेख्नुभयो, म आज फलानोसँग फलानो टेलिभिजनमा कुराकानी गर्न जाँदैछु, आश्रम रोजौँ कि पार्टी रोजौँ? तपाईँ आफै दोधारमा हो, कन्फ्युजमा हो।
त्यो त तपाईँले सोधेको क्वेसनको क्वेसन हो होइन, त्यस्तै अरूले पनि मलाई अरूले सोध्ने क्वेसन हो कि मलाई, जस्तो तँ कि धार्मिक क्षेत्रको होइन भन्, कि राजनीतिक दलको होइन भन्छन् होइन, होइन भन् भन्छन् क्या, मलाई त्यो प्रेसर त्यो हुन्छ।
यहाँले लेख्नुभयो नि सामाजिक सञ्जाल। हजुर,
त्यही कुरो क्लियर गर्छु भनेको नि त, चुरो कुरो भनेपछि त गाँठी कुरो ल्याउनु पऱ्यो, त्यही कुरो क्लियर गर्छु भनेको। धर्म र राजनीति अलग अलग क्षेत्र हो भन्ने बुझाइ छ नि, त्यो नि अपरिपक्वता हो। धर्म र व्यापार अलग अलग हो भन्ने बुझाइ छ नि, त्यो नि अपरिपक्वता हो। धर्म र श्रम अलग अलग भन्ने जुन बुझाइ छ त्यो पनि अपरिपक्वता हो। धार्मिक मान्छे अलग हो, वैज्ञानिक अलग हो भन्छ नि, त्यो नि अपरिपक्वता हो।
के हो त परिपक्वता चाहिँ के
धार्मिक मान्छे साधु सन्त नै सबैभन्दा ठुलो वैज्ञानिक हुन्, जसले आफ्नो जीवनलाई नै त्यो ल्याबशालामा राखेर टेस्ट गर्छन् क्या। इडा पिङ्ला सुषुम्ना अहिलेसम्म विज्ञानले प्रमाणित नगरेका स्नायुहरूमा ध्यान गर्छन् होइन। अब कुन कुन लोकको बारेमा ध्यान गर्छन्, देवताको बारेमा ध्यान गर्छन्, परमब्रह्मको बारेमा ध्यान गर्छन्, मन्त्रहरू उच्चारण गरेर मन्त्रको शक्ति कस्तो छ भनेर अनुसन्धान गर्छन्। भनेको धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव। व्यापार गर्नु स्वभाव हो कि होइन?
हो?
अनि व्यापार गर्नु धर्म भएन। जागिर खानु स्वभाव हो कि होइन?
जागिर पनि एउटा धर्म हो।
जागिर गर्नु धर्म भएन। अब कर्म हो, कर्म चाहिँ कस्तो हुन्छ भने तीन प्रकारका हुन्छन्, रजोगुणी, तमोगुणी र सतोगुणी। जागिरी त जागिरी, तमोगुणी हो भने राक्षस संस्कार अपनायो, रजोगुणी हो भने मानव संस्कार अपनायो, सतोगुणी हो भने देवताको संस्कार अपनायो। यो कुरो मान्छेले नबुझेर मलाई फरक फरक देख्छन् क्या, पार्टीमा छुट्टै हो, आश्रममा छुट्टै हो भन्छन्। म आश्रमकै काम गरिरहेको छु, राप्रपामा आश्रममा मैले जे काम गरेर मान्छेलाई कुरो बुझाउने हो त्यही कामै गरिरहेको छु, त्योभन्दा बाहिर केही पनि काम गरिरहेको छु। किन मेरो आश्रमबाट पनि समाजमा धर्म संस्कृति परम्पराको वकालत गर्ने र एउटा सात्विक समाजको निर्माण गर्ने सपना देख्ने। पार्टीमा झन् ठुलो सङ्गठन, लाखौँ सङ्गठन, सांसद भएका मन्त्री भएका ठाउँमा गएर धर्म संस्कृतिको बारे बुझेर उनीहरूलाई धर्म नछाड है भनेर सचेत गराउने काम अलग छ। म सबै ठाउँ एउटै हुँ क्या, मलाई अलग अलग भन्नु परेन।
तर धर्म अध्यात्म भनेको पवित्र कुरो, त्योभन्दा माथि त के छ र, होइन?
राजनीति चाहिँ अपवित्र बनाएर राख्ने त हो।
राजनीति त फोडी खेल हो, पोलिटिक्स is dirty game भन्ने त छँदैछ त गुरु।
अनि सफा गर्न जाने को त? डर्टी गेम भन्ने, डर्टी गेमको नेतृत्वमा तपाईँ बाँचिरहने, कहिलेसम्म बाँच्ने? भनेपछि धार्मिक मान्छे राजनीतिमा गयो भने धार्मिक धर्म चाहिँ धार्मिक राजनीतिक क्षेत्र चाहिँ के हुन्छ भने डर्टी गेम हुँदैन, त्यो धर्मै हुन्छ, राजधर्म अपनाऊ।
त्यसै त राप्रपा पार्टीलाई जोगीहरूको पार्टी, पूर्व पञ्चहरूको पार्टी, बुढा खाडाको पार्टी भनेर आरोप लागेको छ। यहाँहरू जस्ता गेरु वस्त्रधारी त्यहाँ गइदिएपछि झन् त्यो त आगोमा घिउ हुने भएन
तपाईँ राप्रपाका नेता कार्यकर्ताले पञ्चकालीन सोच छोडेर अहिलेको आधुनिक समाजमा आजको वर्तमानमा बाँच्ने हो भने ओमकार परिवारभित्रै अहिले लगभग सङ्गठित संस्थाहरूका सङ्गठित सदस्यहरू नै 30 लाखभन्दा बढी छन्। स्वस्फूर्त हिन्दू हुने त 80% नै भइहाल्यो होइन। सङ्गठित क्या सदस्यता लिएर ओम शान्तिमा, राधे राधेमा, के अरे मानव धर्ममा, कृष्ण प्रणयमा, वैष्णवमा, शैवमा, नाथमा, वैदिकमा, पञ्चायन पूजकमा, अनेक क्या विभिन्न ओमकार परिवारभित्रै सङ्गठित सदस्यहरू नै 30 लाख छन्। राप्रपाका नेता कार्यकर्ताले आफ्नो त्यो पुरानो सोच र चरित्र सर्लक्क छोडेर शास्त्रको अनुकूल आफ्नो जिल्लामा जो गुरु छ उसँग बसेर दीक्षा लिएर धार्मिक सोच चरित्र दिएर टोल छिमेकमा हिँड्ने हो भने त टोल छिमेकले पत्याउँथ्यो नि त। टोल छिमेकले पत्याएपछि नै भोट आउँछ,
भने अहिले राप्रपालाई टोल छिमेकले पत्याएन, होइन त?
होइन? टोल छिमेकले पत्याएको भए त भोट आउँदैन त। जस्तो राजेन्द्र लिङ्देनलाई पत्याए जित्नुभयो, ज्ञानेन्द्र शाहीलाई पत्याए जित्नुभयो, जसले जिते पत्याएर जिते नि त, जसले हारे त नपत्याएर हारे।
त्यसो हो भने तपाईँले 30% त वैदिक सनातन धर्म मान्ने ओमकार परिवारका सदस्य छन् भन्नुभयो, 30%। अहिले 44 स्थानमा निर्वाचन भयो, यहाँले राम्रै जानकारी राख्नुहुन्छ, सामाजिक सञ्जालमा सञ्चार माध्यममा यहाँको उपस्थिति राम्रै देख्छु म। त्यो 30% मान्छे कहाँ गएछन्? राप्रपाको त तपाईँले 8 उम्मेदवारले 10 नकटाएको पनि समाचार पढ्नुभयो होला 44 स्थानमा।
ती चाहिँ ती तपाईँले भने जस्तै गरी बसेका छन्। तपाईँले अहिले जे भन्नुभएको थियो नि सुरुमा त्यसै गरी बसेका छन्। म आश्रमको मान्छे राजनीतिमा लाग्नु हुँदैन, त राजनीतिको मान्छे आश्रममा लाग्नु हुँदैन। जुन कित्ता काट्छ नि, राजनीति र धर्म अलग अलग विषय हो, हामीलाई मतलब नभए विषय हो होइन। यो राजनीतिक कुरा हामीलाई मतलबै छैन, हामीलाई काङ्ग्रेस कम्युनिस्ट राप्रपा जो भए पनि हुन्छ भन्ने जुन ठुलो जमात छ नि आश्रमभित्र, हो त्यही हो समस्या। उनीहरूले जस्तो के सोच्नु पर्यो धार्मिक क्षेत्रका मान्छेले भने, जुन वडा अध्यक्ष धर्मनिरपेक्ष कानुनको धर्मनिरपेक्ष दलको वडा लेभलको नेतृत्व गर्ने व्यक्तिले दिएको सर्टिफिकेटमा म आश्रम चलाएर बसेको छु भन्ने कुरो जुन दिन चेत खुल्छ नि त्यो दिन मात्र जल्छ क्या, त्यो दिन चाहिँ ब्रह्म खुल्छ। अनि त्यतिखेर मात्र ए राप्रपा जस्तो धर्म मान्ने पार्टी चाहिन्छ, हामीले त्यसमा भोट हाल्नुपर्छ। हामीले भोट नहाल्नु भनेको चाहिँ हिन्दूको कदरै छैन, हिन्दूको मतै छैन भने गलत सन्देश जान्छ भन्ने कुरो त्यो 30 लाख मान्छेले नबुझे।
होइन, अब जस्तो नि तपाईँहरू त्यो 30 लाख पनि कुरा छोडिदियो के, तपाईँहरू ओमकार परिवारमा लगभग 80-94% ओमकार परिवार छन् भन्नुहुन्छ।
94%।
ओमकार परिवार भनेको वैदिक सनातन धर्म, हिन्दू पनि नभनौँ के, वैदिक सनातन धर्म। तपाईँहरू चाहिँ हिन्दू राष्ट्र र राज संस्था स्थापनाको एजेन्डा बोकेर हिँड्नु भएको छ, सङ्घीयता खारेजको एजेन्डा बोक्नु भएको छ। 94% जनताले यही एजेन्डा रुचाउँछन्, हो नि? तपाईँहरू राज संस्था भनेर चुनावमा जानुहुन्छ, राजा कहीँ भाषण भीषण गर्न जाने हो भने मान्छे थामिन सक्नु छ। तपाईँहरू राज संस्था भन्नुहुन्छ, हिन्दू राष्ट्रमा 94%को वैदिक सनातनमा समर्थन छ, सङ्घीयता खारेज पनि त्यत्तिकै छ, अनि मत ल्याउँदाखेरि 10 नघटाउने स्थिति हुन्छ। एजेन्डा त्यस्तो बोक्नु भएको छ, मान्छे बहुमत यो कुरा खोजिरहेछ।
त्यो यस्तो के प्रभु,
तर तपाईँहरू चुनाव लड्दा 14 सिट छ तपाईँहरूको देशैभरि, अनि त्यो 14 सिट बाहेक अहिलेको उपनिर्वाचनमा 44 सिटमा चुनाव लड्दा तपाईँको उम्मेदवारले 8 उम्मेदवारले 10 मत कटाएनन्। के राप्रपाको सान्दर्भिकता नभएको हो?
अर्को होइन, अर्को गतिलो कुरा छ।
अब किन यस्तो भयो?
यो त अहिले 44 ठाउँमा भएको थियो र पो तपाईँले हिसाब किताब गरेर निकाल्नुभयो त होइन। हिजो स्थानीय निकाय हुँदा त 753वटा ठाउँमा भएको थियो, गाउँपालिका नगरपालिका भएको थियो।
हो हो।
तपाईँलाई थाहा छ 50% ठाउँमा राप्रपाले उम्मेदवार पाएन भन्ने?
अनि उम्मेदवारी नपाउने कस्तो पार्टी, के काम के त्यो पार्टी जो पार्टीको एजेन्डा हिन्दू राष्ट्र छ, राज संस्था छ, सङ्घीयता खारेज छ, 94% मान्छे यही रुचाइरहेछ, राजाको पक्षमा मान्छे छ, अनि त्यो राप्रपाले यो एजेन्डा बोक्ने राप्रपाले आधाभन्दा बढी ठाउँमा उम्मेदवार पाउन्न, कस्तो पार्टी हो?
हो, म भन्दैछु सुन्नु न, त्यसकै जवाफ दिँदैछु, त्यसकै जवाफ दिँदैछु।
एकदम
74 सालमा पार्टी जिरो भयो, जम्मा एक सिट राजेन्द्र लिङ्देनले जित्नुभयो, पार्टी समग्रमा जिरो भयो।
त्यो सङ्घीय चुनावको कुरा गर्दाखेरि
अनि स्थानीय नै सङ्घ कहाँ, अब त्यो स्थानीय पनि दुई चार ठाउँ मात्र जितेको कुरा थियो, त्यसले जे होस् एउटा राष्ट्रिय पार्टीमा हुनुपर्ने गुरुत्वाकर्षण दिन सकेन। केन्द्रमा एउटा मात्र सिट जित्यो। अब त्यसले के गलत सन्देश गयो भने राप्रपा सकियो, भ्याइयो भन्ने सन्देश गयो 74 सालको चुनावमा। तपाईँले फेरि ख्याल गर्नुभएको छ कि छैन, 74 सालमा राप्रपालाई भोट आउँथ्यो, तर त्यतिखेर विवेकशील र साझा भन्ने निस्के। त्यसले के गरिदियो, जो काङ्ग्रेस कम्युनिस्टमा असन्तुष्ट भोट थियो सबै विवेकशील र साझाले काटिदिए। पछि पनि के भयो, अब असन्तुष्ट भोट त बन्यो, नेपाली जनता काङ्ग्रेस कम्युनिस्टमा त खुसी थिएनन्, फेरि रासपा भन्ने आयो, त्यसले काट्यो। अनि जहिले पनि राप्रपाको त्यो जुन मूलधारको राजनीति छ नि, त्यसलाई ओझेल पार्ने काम चाहिँ बाई डिजाइन हो वा संयोग पर्या हो जुन भइरहेछ नि, त्यो चक्करमा अघिल्लोचोटि हामीले चुनावमा चाहिँ 753 ठाउँमा उम्मेदवार गाउँमा म चाहिँ राप्रपाको हुँ भनिदिने मान्छे 50% नपाएको अवस्थामा आज हामीले हरेक ठाउँमा उम्मेदवार उठायौँ। किनभने जिरोमा भएको पार्टीले जहाँ जहाँ उम्मेदवार उठाए नि, अब हेर्नु होला यो 753वटा गाउँपालिका र नगरपालिका जब अब चुनाव हुन्छ त्यो हिजोको तुलनामा आज हामीले भोट पनि बढाएका छौँ र भोट पनि बढाउँछौँ, उम्मेदवारी पनि बढाउँछौँ। 753 पुग्छ पुग्दैन त त्यो त्यतिखेर हेर्नुपर्ने छ। किनभने के हुँदो रहेछ भने लोकल ठाउँमा चाहिँ स्थानीय चुनाव र केन्द्रको फरक पर्दो रहेछ। स्थानीयमा चाहिँ के हुँदो रहेछ भने गाउँ त सीमित हुन्छ नि त, त्यो गाउँमा चाहिँ वल्लो घर पल्लो घर, अब काङ्ग्रेस कम्युनिस्ट राप्रपा मान्छे बाँडिया छ। अनि एउटा तब्कालाई चाहिँ असुरक्षा महसुस भयो भने ऊ राप्रपाको भए पनि ऊ राप्रपाको हुँ भन्दो रहन्छ कि, किन त अब काङ्ग्रेसले कुट्छ, कम्युनिस्टले कुट्छन्, राप्रपा मात्र हो नकुट्ने दल। अब रासोपाले कुट्छ कुट्दैन थाहा छैन होइन, नत्र काङ्ग्रेस माओवादी भने त कुट्छ मात्र होइन मार्छै भन्ने छ नि त, बाटा होइन माला मारिदिन्छ कि के गरिदिन्छ, त्यो मार्छ माओवादीले भन्ने त अहिले पनि मान्छेको दिमागबाट गएको छैन। काङ्ग्रेस एमाले र माओवादीको त्यो दबदबामा वडामा हाम्रा मान्छे भएर पनि उनीहरू सुरक्षाको कारणले, जस्तो एउटा सिफारिस लिन जानु पर्यो वडामै जानुपर्छ, एउटा सानो काम गर्न जानु पर्यो वडामै जानुपर्छ। अनि यस्तो गरी बस्छन् कि यो काङ्ग्रेस कम्युनिस्टको यो क्याडर बेस राजनीति यस्तो छ कि कुन घरको मान्छेले कता भोट हाले पनि थाहा पायो भने भोलि गाउँमा टिके खान दिँदैनन्, स्कुलमा बच्चालाई पढ्न दिँदैनन्, कुनै पनि समितिमा बस्न दिँदैनन्, उसलाई एक्लै दिन्छन् के। त्यो डरले गर्दा राप्रपाका कति नेता कार्यकर्ताहरू चाहिँ चुपचाप बस्नु भएको थियो, 74देखि एकदम विक्षिप्त हुनुहुन्थ्यो। राप्रपाका नेता कार्यकर्ता अहिले फेरि हाँस्न थालेको, बोल्न थालेको, खुसी हुन थालेको भने त राजेन्द्र लिङ्देनको नेतृत्व आएपछि। किन अहिले चाहिँ राप्रपा कार्यकर्ता हुँदा लाज मान्न पर्दैन कि, किन उहाँको त्यो निष्ठा, उहाँले लिएका सङ्कल्पहरू, ती सबै कुरा र ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र जस्ता नयाँ पुस्ताहरू हामीहरू आयौँ, सबैले वकालत गर्दै गर्दै जाँदा अहिले धार्मिक गुरुहरूमा पनि एक किसिमको समन्वय हुन थाल्यो, पार्टी साँच्चै बनाउनु खोजेको रहेछ भन्ने हुन थाल्यो, जसले गर्दा बल्ल उम्मेदवार पाउन थाल्यो, जिरोमा भएको पार्टीले उम्मेदवार पाउन थाल्यो, भोटको प्रतिशत बढ्न थाल्यो। अब बिस्तारै त्यहाँ मान्छेलाई शिक्षित गर्नु पर्यो, दीक्षित गर्नु पर्यो। 70-80 वर्षदेखि राप्रपाको मूलधारको विरुद्धमा नेपालमा राजनीति भएको छ, तपाईँले याद गर्नुभएको छ कि छैन?
यो कसरी भन्न सक्नुहुन्छ?
यो कसरी भन्ने हो भने नेपालको राप्रपाको विरुद्धमा, राप्रपाको धार भनेको राजासहितको प्रजातन्त्रको विरुद्धमा राप्रपा बाहेक सारा विश्व लागेको हो। उदाहरणको लागि राप्रपाले गरेको एजेन्डा, जस्तो उदाहरणले तपाईँले सुन्नुहुन्छ नि, कम्युनिस्टको लागि चाइना छ अरे, रसिया छ अरे, होइन, उत्तर कोरिया छ अरे भन्छन् होइन, काङ्ग्रेसको लागि इन्डिया छ अरे, अमेरिका छ अरे, युरोपियन युनियनले समर्थन गर्छ अरे, काङ्ग्रेसको सरकार हो भने चाहिँ त्यस्तो तिनीहरूले सहयोग गर्छन् रे भन्छ होइन।
अमेरिका छ,
राप्रपाको नेतृत्वमा आयो भने कसले समर्थन गर्छ?
राजा
राजा त नेपाली भयो, विदेशी कुन चाहिँ शक्तिले सहयोग गर्छ? राजालाई र राप्रपालाई इन्डियाले समर्थन गरे अब यो हालत हुन्थ्यो।
इन्डियाले गर्छ।
इन्डिया जस्तो इन्डियाबाट सञ्चालित सङ्घ संस्थाले राजा र राप्रपाको कति विरोध गर्छन् त्यहीँबाट थाहा हुँदैन इन्डियाले के गर्छ भन्ने कुरो। भनेको सारा विश्वसँग लडेर नेपालीको मूल अस्तित्व जोगाउनु पर्ने छ। हेर्नु यहाँ कस्तो अचम्म छ भने नि, तपाईँले सुन्नुपर्ने र बुझ्नुपर्ने कुरो,
हजुर,
जुन देशमा क्रिस्चियन र मुस्लिम गए त्यहाँको स्थानीय संस्कृति सबै सखा पारे। हाम्रोभन्दा ठुलो जनसङ्ख्या भएको, ठुलो भूगोल भएको ठाउँका स्थानीय संस्कृति सबै क्रिस्चियन र मुस्लिम मात्र छन्। तर नेपाल जम्मा सानो भूगोल भएको त्यो देशमा राजाहरूले, हिन्दूहरूले, सनातनीहरूले नेतृत्वै गरेको कारणले आज पनि 133वटा भाषा जीवित छन्। 142मा अब कति 10-12वटा त बोल्ने मान्छे नभएर लोप भइसक्यो होइन। 133वटा भाषा जीवित छन्, 125 थरी मान्छे जीवित छन्। उनीहरू आफ्नो भाषा अहिले पनि बोल्छन्, आफ्नो संस्कृति अहिले पनि मान्छन्। यो सनातन हो। बहुलवाद चाहिँ सनातन हिन्दूको विशेषता हो। भनेको यो जुन पृथ्वीमै जुन इन्डियामा नै छैन क्या, मान्छेले सोद्धा हुन् इन्डियामा चाहिँ भयङ्कर छ, त्यो ठुल्ठुलो स्टेटमा ठुल्ठुलो जनसङ्ख्या भएको ठाउँमा ल कतिवटा स्टेट छन् इन्डियाको, त्यो स्टेट अनुसारको केही जस्तो पन्जाबमा पन्जाबीहरूको होइन, उता मद्रासमा मद्रासीहरूको देखिए तापनि समग्रमा जुन यो 133 भाषीको 133 किसिमको संस्कृतिको यहाँको जुन वेशभूषाको जुन परम्परागत छ नि त्यो इन्डियामा पनि छैन। विक्रम सम्वतले जुन चाडबाड बचाएको छ त्यो इन्डियाले पनि बचाएको छैन क्या। जस्तो दसैँमा टिका लाउँदैन नि उनीहरू होइन, भाइटिका छैन नि उनीहरूकोमा। भनेको क्रिस्चियन र मुस्लिमले 1100 वर्ष गुलाम गर्दाखेरि गुलामीको जीवनी जुन बिताउँदाखेरि उनीहरूले आफ्नो लोकल संस्कृति छोडेर क्रिस्चियन मुस्लिमसँग सहकार्य गर्न बाध्य भए। त्यहाँ आफ्नो सम्बन्धै छैन नि। अहिले इस्वी सम्बत मान्छ क्या इन्डियाले। सरकारी भाषा अङ्ग्रेजी हो क्या इन्डियाको, मान्छेलाई थाहै छैन। इन्डियाको हिन्दू धर्म भन्छ नि, इन्डिया कहाँ पुगिसक्यो भन्ने पनि थाहा छैन मान्छेलाई।
इन्डियाको राष्ट्रिय गान कहाँ छ?
कहाँ छ ए बाबा, जसको आफ्नो सम्बत छैन, आफ्नो लिपि छैन।
अहिले पनि एलिजाबेथको चाहिँ बखान गर्नुपर्छ उनीहरूले, महारानीको
सयौँ भाषा भएको इन्डियामा आज आफ्नो भाषाबाट देश चलाउन सकेको छैन कि अङ्ग्रेजीबाट चलाउनुपर्छ, आफ्नो सम्बन्धबाट चलाउन सकेको छैन भनेपछि नेपाल त त्यसो मानेमा अगाडि छ नि त। त्यो मात्र भएको कारण के भने राप्रपा धारको, राप्रपाले मूलधारको नेतृत्व गरे हो कि नेपालको, त्यो मूलधारले बचाएको हो नि त नेपाली भन्ने पहिचान। आज गुरुङ जस्तो हिजो क्रिस्चियन र मुस्लिमले पृथ्वीभरि जसरी धर्म परिवर्तन गराएर क्रिस्चियन र मुस्लिम बनाए, त्यसै गरी नेपालमा सबैलाई चाहिँ गोरखनाथ नाथ परम्परामा लानुपर्छ भने भए तपाईँको नाम आज अर्कै नाथ हुन्थ्यो, मेरो नाम अर्कै पुष्पनाथ हुन्थ्यो। आज के अरे गुरुङ कसैले लेख्न पाउँदैन थियो, राई कसैले लेख्न, सबै नाथ हुन्थ्यो। जसरी मोहम्मद लेख्छ नि, मुस्लिम लेखेपछि सबैको अगाडि मोहम्मद हुन्छ नि, त्यसै गरी गोरखनाथको आशीर्वादले मैले एकीकरण गरेँ। नेपालको भूभागमा बस्नु छ भने सबले आफ्नो नाममा नाथ लेख होइन, न त तिमीहरू देश छोडेर जाऊ भनेर पृथ्वीनारायण शाहले त्यतिखेर आह्वान गरे भए, उर्दी जारी गरे भए कुन चाहिँ नेपालीको आजको अस्तित्व बच्थ्यो क्या?
उर्दी जारी गर्छ।
त्यही परम्परालाई पछिको शाहवंशले कन्टिन्यू गरे। आर्थिक रूपमा विश्वबाटै नाकाबन्दी थियो, किनभने नेपाल हिन्दू राष्ट्र, विश्वलाई गिज्याउँछ, यहाँको सभ्यताले सबैलाई गिज्याउँछ, यहाँको वंश परम्पराले सबैलाई गिज्याउँछ। पृथ्वी नै जितेकालाई अङ्ग्रेजलाई हराएको भन्ने फेरि डरलाग्दो इतिहास बनिएको छ, त्यसले पनि उनीहरूलाई लज्जित बनाउँछ। त्यो यावत कुराले नेपाललाई सहयोग गरेनन् र आर्थिक विकासमा नेपाल केही पछि पर्यो। त्यहाँमाथि राणाकालीन 104 वर्ष एउटा परिवारले नि देश कब्जा गरेपछि त्यहाँ कतिपय समस्या भए। जङ्गबहादुरसँग समस्या देख्दिनँ म इतिहास पढ्दाखेरि, जङ्गबहादुरसम्मले राम्रै गरे देशको लागि, त्योभन्दा पछि फेरि वंश प्रणालीमा गयो। यस्ता यावत कुराहरूले नेपाल खुम्चेर बसेको अवस्थामा आज राप्रपाले जुन धारको नेतृत्व गरेको छ त्यो नै वैदिक धार हो, त्यो नै नेपालको मूल धार हो र त्यो नै पृथ्वीमा मानव बस्ती मानव समाजले अवलम्बन गर्नुपर्ने मूलधार हो। त्यो मूलधारमा मान्छे थिएनन् 70 वर्षदेखि निरपेक्ष भन, जस्तो ए भनौँ न, नेपालको संविधान निरपेक्ष भन्दा जनता रोडमा आउँदैन, उनीहरूलाई निरपेक्ष भनेको राम्रो हो भन्ने भ्रम परेको छ कि, त्यो गाली हो भन्ने पनि थाहा छैन। जुन दिन नेपाली जनताले थाहा पाउँछन् कि धर्मनिरपेक्ष भने चाहिँ हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो वंश परम्परा, हाम्रो अस्तित्वलाई चाहिँ गाली गरेर रहेछ, त्यो सबैले है, किराँतले, बुद्धिस्टले, शैवले, वैष्णवले, सबैले यो चाहिँ हामीलाई गाली गरेर रहेछ भने महसुस गर्छ नि, त्यो दिन मात्र राप्रपाको भोट बढ्छ। र अब अघि तपाईँले भनेकै कुरामा जोडेर सक्छु म, धार्मिक क्षेत्रका 30 लाख सङ्गठित सदस्य र राप्रपा नेता कार्यकर्ताको चरित्रमा जुन दिन तालमेल मिल्छ नि, त्यो दिन नेपालमा राप्रपा एक नम्बरको पार्टी बन्छ।
त्यो दिन राप्रपा एक नम्बरको पार्टी बन्छ। तपाईँले यो भनेको कुरा मैले नोट गरेर राखेको छु होइन, त्यो दिन राप्रपा एक नम्बरको पार्टी बन्छ।
र के हुँदा भन्दा धार्मिक क्षेत्रका सोच र चरित्रहरूसँग राप्रपाभित्रका नेता कार्यकर्ताको तालमेल मिलेका दिन।
अब तपाईँले यो भनिरहँदा नि, कहाँनिर चित्त बुझ्ने कुरो आएन भने, जस्तो तपाईँले अघि कुरा गरेकोमा कुरा काट्ने ठाउँ छैन। त्यो वैदिक सनातनीको नेतृत्व राप्रपाले गर्यो, तर राप्रपाका नेताको चरित्रका कुरा गर्ने हो भने नि आज 8 जनाले 10 भोट कटाउन नसक्नुको पछाडि राप्रपाको नेतृत्व हो भन्छन् क्या। राप्रपाको नेतृत्वले के गर्यो भने बोल्दा वैदिक सनातनीको कुरा गर्यो, चरित्र त्यो पटक्कै भएन, पश्चिमासँग पनि लसपस, भारतसँग पनि लसपस, अलिकति भाषण गरेर चर्का गाली गरेर अलि अभियन्ताबाट नेता बन्न थालेको देखेपछि पार्टीमा भित्राइहाल्ने, जिम्मेवारी दिइहाल्ने, लामो समय योगदान पुराका जिब्रोको उपचार गर्न गएका व्यक्तिलाई जिम्मेवारीबाट हटाइदिने, पार्टीभित्र अर्कोले अर्कोलाई नमान्ने, सिनियरले जुनियर नमानिदिने, पार्टीभित्रको कुरा हेर्नु
क्वेसन एउटा सोध्नु, 10वटा क्वेसन उठाएपछि उत्तर कुन चाहिँ दिने भने सुरुवात 20वटा जस्तो
सुरुवातबाट दिनु न, चरित्रको कुराबाट गरौँ न। राप्रपाका नेताहरूको चरित्र बोल्दा वैदिक सनातनी, काम गर्दा चाहिँ ठ्याक्कै उल्टो।
सुन्नु न, एउटा कक्षा सुन्नु, एउटा कक्षा कोठामा परीक्षा भयो, नम्बर चाहिँ 32, 33, 34 मात्र ल्यायो भने फर्स्ट को हुन्छ?
जसले बढी ल्यायो 32 33 34मा 34 ल्याउने बढी हो।
34 ल्यायो भने फर्स्ट हो। राप्रपाका नेताहरू पार्टी सानो होला, के अरे भोट धेरै आएन होला, जनताले कुरो बुझाउन सकेनन् होला, धेरै स्रोत साधन विदेशी दाताहरूले नदिएर परिचालन गर्न सकेर भोट किन्न सकेनन् होला, मेची महाकाली पुग्नलाई काङ्ग्रेस कम्युनिटीको सिन्डिकेटमा छिर्न सकेनन् होला, तर नेपालको राजनीतिमा 34 नम्बर ल्याउने दल यदि कुनै छ भने राप्रपा हो। र राप्रपाका नेता कार्यकर्तालाई धन्यवाद दिनुहोस्, किनभने यी सबै नेता कार्यकर्तालाई के अवसर थियो भने काङ्ग्रेस कम्युनिस्टमा गएर सांसद मन्त्री हुने अवसर थियो। यिनीहरूले हामी सांसद मन्त्री बरु हुँदैनौँ, नेपालको मूलधारको विषय चाहिँ छोड्दैनौँ, राजा हिन्दू होइन सङ्घीयताको विरुद्धमा होइन, त्यो अर्कोले पनि खोल्नु त, अर्कोले पनि खोल्नु नि त।
त्यो त पसल हो रे के पसल, त्यो किनभने
जस्तो सुन्नु न, त्यो पसल थियो भने त त्यो पसलबाट धेरै सामान बिक्छ भन्ने भएको भए त काङ्ग्रेसले छोड्थ्यो त। यो बिक्दैन, माओवादीको बोही नचढिकन हाम्रो पार्टी चल्दैन भन्ने बुझेर उसले त्यो पसल बन्द गरे हो नि त। नबिक्ने पसल, नचल्ने पसल, 70 वर्षदेखि थिलथिलो बनाएको पसल चलाएरै नेपालीको अस्तित्वको लागि लड्छु भनेर जीवन समाहित गरेका व्यक्तिहरूलाई अपमान गर्ने कि तिनीहरूलाई चाहिँ हौसला दिने त? भनेको तपाईँलाई अहिले मैले के भन्छु नि, तपाईँ पनि नेपाली छोरो, पत्रकार चर्चित, तपाईँलाई किन धर्म सुन, तपाईँका पनि धर्म छन्, यहाँ हाम्रा विरोधीका पनि धर्म छन्, सबैको धर्म संस्कृति र परम्परालाई बचाउनलाई राप्रपा बाँच्नुपर्छ।
चर्चित त होइन त यहाँले बनाइदिनु हो।
यदि बाँचेन भने के हुन्छ भन्दा इसाईकरण हुन्छ। यहाँ जन्मदिनमा केक काट्ने होइन, सुट प्यान्ट लाउने, स्कुलमा बच्चाहरूलाई टाई लगाएर पढ्न पठाउने, क्रिसमस डे भयङ्कर मनाउने, नेपाली स्वदेशी चाडहरू लोसार सोसारहरू थाहा नहुने कसैलाई, चण्डी पूर्णिमा कसैलाई मतलब नहुने, त्यो अराजकता सुरु हुन्छ र हामी अघोषित रूपमा इसाईहरूको उपनिवेश बन्छौँ, मुस्लिमहरूको द्वन्द्व गर्ने। जस्तो यही पनि भनौँ न, अहिले तराईमा मुस्लिमहरूको दबदबा छ, इन्डियालाई एक किसिमको थ्रेट त्यहीँबाट हुन्छ होइन। अब पहाडमा क्रिस्चियनको दबदबा छ, चाइनालाई त्यहीँबाट थ्रेट हुन्छ। भोलि फ्री तिब्बत मुभमेन्ट चाहिँ पहाडी इसाईहरूले उठायो भने के गर्नुहुन्छ तपाईँले?
होइन, तपाईँले भनेको यो खतरनाक कुरा हो, तर यो खतरनाक कुराभित्र यो सेन्टिमेन्ट्समा राप्रपाका नेताहरू खेले, राप्रपा खेल्यो क्या, राप्रपाले के भन्छन्
होइन होइन, यो खतरा। ल सुन्नु न, राप्रपाले सुन्न, राप्रपाले नेपालमा भएका एनजिओ आइएनजिओहरूलाई पैसा जति पनि ल्याउन दिनु र इसाईकरण गर्न दिनु भने हो राप्रपाको हातमा छ त। त्यही गर्न हुँदैन भने राप्रपा लडिरहेछ कि छैन?
त्यसो भने मत किन यस्तो आउँछ त?
सुन्नु, अब तपाईँले अहिले भने त्यही त, म त अब ए बाबा मैले अहिले भने नि 70 वर्षदेखि जनतालाई जुन भ्रम पढाइएको छ नि, जनताले के ठान्छ मैले अहिले भन्न, धर्मनिरपेक्ष भनेको चाहिँ ठिक हो भन्ने ठान्छ क्या। जबकि हामीले चाहिँ धर्मनिरपेक्ष भनेको गाली ठान्छौँ, जसले अध्ययन गरेका छौँ, पढेका छौँ, जो आदर्शमा आश्रममा जीवन बिताइरहेका गुरुहरू छौँ, धर्मनिरपेक्ष भनेको हामीले गाली ठान्छौँ। तपाईँले अहिले भनेको स्टेटमेन्ट याद गर्नुहोस्, चाइना र इन्डिया हाम्रा छिमेकी हुन्, ती देश बिग्रिँदा हामीलाई पनि त्यसको असर पर्छ। तर यहाँ अहिले अन्तर्राष्ट्रिय यो पैसाको खेलमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई खेल्न दिँदाखेरि मुस्लिमहरूले तराई कब्जा गरेर तराईका हिन्दूहरूलाई कमजोर बनाएर इन्डियामा प्रभाव पार्ने, क्रिस्चियनहरूले पहाड कब्जा गरेर पहाडमा चर्चै चर्च खोलेर चाइनालाई चाहिँ कब्जा गर्ने गरी कुनै विद्रोहको तयारी गरे भने चाइना र इन्डियाको टाउको दुखाइ हुनु भनेको नेपालको टाउको दुखाइ हुन्छ कि हुँदैन? यो समेत यो आर्मीले, पुलिसले, नेपालका शासकहरूले, सबै मान्छेले सोच्नुपर्ने विषय हो कि होइन? खुल्लम खुल्ला विदेशी अतिक्रमण दुईतिरबाट भइरहेछ, त्यो पनि एकलवादी शक्तिबाट, बहुलवादी होइन। जस्तो क्रिस्चियनले अर्को सम्प्रदाय स्वीकार्दैन नि, होइन, मुस्लिमले अर्को सम्प्रदाय स्वीकार्दैन नि। पृथ्वीमा एकलवादी सम्प्रदाय भनेको क्रिस्चियन र मुस्लिम हो। त्यो सम्प्रदायलाई खुल्लम खुल्ला पैसा ल्याएको भरमा तपाईँ कति अरब पैसा ल्याएको भनेर एनजिओ आइएनजिओको रिपोर्ट आएको आइछ त।
छ,
त्यो पैसा नेपालमा खोला बनाउन के रोड बनाउन ल्यायो, पुल बनाउन ल्यायो, कुनै उद्योग खोल्न ल्यायो, कसैलाई रोजीरोटी लिन ल्यायो? समाजसेवाको नाममा गाउँ घरमा भएका विभिन्न फोटाहरू बेचेर, विभिन्न कुराहरूलाई अतिरञ्जित गरेर कागजपत्र चाहिँ बनाएर विदेश बेचेर भत्ता खाने र मान्छेको दिमाग भुटेर उनीहरूलाई क्रिस्चियन र मुस्लिम बनाउनलाई ल्यायो के त्यो पैसा। त्यो पैसा कहाँ आइरहेछ, कहाँ खर्च भइरहेछ भने नेपालको पुलिस, आर्मी होइन, यहाँको ब्युरोक्रेसी खतरा छ नि, नेपालको सुरक्षाको लागि खतरा छ नि।
त्यो पैसा नेपालको सुरक्षाका लागि खतरा छ।
नेपालमा क्रिस्चियन र मुस्लिम जति बढ्दै जान्छ नि नेपालको अस्तित्वमाथि प्रभाव पर्छ। भनौँ न, भोलि जस्तो एकछिनलाई मान्नुहोस् पहाडी इलाकामा कहीँ चाइनाको विरुद्ध केही भयो भने चाइनाले छोड्छ, अनि तराईमा इन्डियाको विरुद्धमा केही भएछ भने इन्डियाले छोड्छ। त्यति ठुलो देशले आफ्नो देशको सुरक्षाको लागि सोच्दैन, त्यतिखेर नेपाल कहाँ रहन्छ? यस्ता संवेदनशील विषयहरूबाट बच्नको लागि राप्रपा धार जरुरी छ क्या यहाँ।
हो, राप्रपा धार जरुरी छ, तर राप्रपाले पर्फर्मेन्स चाहिँ कस्तो गर्यो भने तपाईँले भनेको कुरा सैद्धान्तिक रूपमा ठिक छ, व्यवहार त ठिक छ, तर यसको नेतृत्व गर्छु भनेको राप्रपा चाहिँ कुइराको काग भयो क्या। यो किनभने मैले भने कति
होइन होइन, तपाईँले सुन्नु, तपाईँले अघि नै आफैले कार्यक्रम सुरु गर्दा राप्रपाका कार्यक्रम राम्रा छन्, मान्छे धेरै आउँछन्, भोट आएन भनिसक्नुभयो होइन?
तपाईँ पनि स्वीकार्नुहुन्छ नि यो।
त अनि सुन, भोट किन आएन भने मैले अहिले त्यो जवाफ दिइसकेँ, किनभने मैले भनेँ नि त गाउँटोलमा के हुँदो छ भने स्थानीय व्यक्ति दह्रो भएन भने, जस्तो उदाहरणको लागि हाम्रो सङ्गठनै थिएन जुम्लामा, 500-700 भोट आउँथ्यो क्या।
त्यो त ज्ञानेन्द्र शाहीको लोकप्रियता थियो नि, व्यक्तिगत लोकप्रियताले जिते, राप्रपाले जिते होइन क्या त्यो।
हो, म त्यही भन्दैछु त, त्यहाँ 400-500 भोट भएको ठाउँमा एउटा योग्य उम्मेदवार हुँदाखेरि त त्यहाँको जनताले के सोच्यो भने होइन यसले त हामीलाई त लिड गर्छ भन्ने सोचे नि त, गरे। 50, 60, 70, 80 भोटबाट सुरु गरे होइन राजेन्द्र लिङ्देनले झापामा, कम्युनिस्टहरूको किल्ला झापा जस्तो अब चेतनशील राजनीतिक रूपमा भन्थे त्यतिखेर हामी बच्चा हुँदाखेरि, त्यहाँबाट आज राजेन्द्र लिङ्देनले आफ्नो आधार क्षेत्र बनाएनन् होइन। यी सबै कुराले तपाईँले के बुझ्नुहोस् भने जहाँ स्थानीय निकाय जित्ने भनेको कुरो छ नि, त्यहाँ भने चाहिँ के भने उनीहरूले व्यक्ति हेर्छन् र सुरक्षा हेर्छन् र आफूलाई भइपरि आउने वडामा भएका कामहरू हेर्छन्।
माने विश्वास राप्रपाको गर्न सकेनन्, सुरक्षाको हिसाबले पनि गर्न सकेनन्, भरपर्दो पनि मान्न सकेनन्।
यसको जवाब ए बाबा, राप्रपाको मान्छेले ल काङ्ग्रेस कम्युनिस्ट आइज म पिट्नु पऱ्यो पिट्छु भनेको छ अहिलेसम्म? तपाईँ त वाइसिएलको एउटा सामान्य काट्दा गर्दा तँलाई म काटिदिन्छु भन्छ क्या टोल टोलमा। अहिले पनि, अहिले फेसबुकमा पनि हाम्रो भिडियो मुनि आएर कमेन्ट गर्नेहरू हेर्न, राप्रपाले त संस्कारसहितको राजनीतिको कुरा गर्छ नि, धर्ममान्य पार्टी हो नि।
ए
अहिलेसम्म हामीले वडा वडामा जसले जसलाई जे जे गरे पनि हामी काट्न तयार छौँ भनेर बोलेका छौँ र छैन नि त। मैले अघि नै भनेँ नि, भोट हाल्न मन भए पनि, राप्रपाको विचार मन परे पनि स्थानीय विभिन्न समस्याको कारणले मान्छे खुलेर भोट हाल्दो रहन्छ भन्ने हामीले बुझिसक्यौँ। त्यही भएर के चाहिँदो रहेछ, जसरी जुम्लामा ज्ञानेन्द्र शाही जस्तो एउटा पपुलर नेता पाएपछि भोट हाले नि, त्यसरी राप्रपालाई भोट नहाल्ने होइन। राप्रपाले अब उम्मेदवार छनौटमै होमवर्क गर्नुपर्छ। 165 जना केन्द्रमा उठ्ने, अनि त्यो कति 300 कति छन् त्यो प्रदेशमा उठ्ने, र स्थानीय निकाय 753वटा गाउँपालिका र नगरपालिका र 6000 के कति छन् 6600 कति 47, यी सबै मान्छेहरू चाहिँ योग्य व्यक्ति हामीले तयार पारेर नउठाएसम्म व्यक्तिले विश्वास गरेर भोट हाल्दैन भन्ने बुझ्नु।
अब यो कुरा नि गुरु, यो कुरा नि गुरु, यो यहाँले भनेको कुरामा मैले नो पनि भन्ने ठाउँ छैन, काट्ने पनि ठाउँ छैन। तर मेरो जिज्ञासा कहाँ छ भने जस्तो यहाँहरूको विपक्षमा राजनीति गर्नेहरूले के भन्छन् भने, अथवा यहाँहरू जस्तै राजनीति गर्ने यस्तै विचार बोकेका तर फरक समूह फरक पार्टीले, यो राप्रपा भन्ने पार्टीले चाहिँ राज संस्था र हिन्दू राष्ट्र छेपाराले काठ समाएको जस्तो समायो। यो राप्रपाले राज संस्था पनि चाहेको होइन, हिन्दू राष्ट्र पनि चाहेको होइन, राजनीतिक आफ्नो अस्तित्व जोगाउनका लागि यो मुद्दा उठाइराख्नुपर्छ। नेपालमा राज संस्था र पूर्ण हिन्दू राष्ट्र हुने नि यो राप्रपा भन्ने पार्टीको कामै छैन, यो राप्रपा भन्ने पार्टीले बुझ्या छ। त्यसकारण हिन्दू राष्ट्र र राज संस्था पनि भनिराख्ने, त्यो ल्याउँदा पनि नल्याउने, त्यसकारण यसले आफ्नो राजनीतिक अस्तित्व जोगाउनका लागि राजनीति गरिरहेछ भनेर आरोप लाउँछन् क्या। अनि हो कि हो कि जस्तो पनि लाग्छ। राज संस्था आयो भने तपाईँको राप्रपाको के काम, हिन्दू राष्ट्र आयो भने तपाईँको राप्रपाको के काम, सङ्घीयता खारेज भयो भने तपाईँको राप्रपाको के काम।
सुन्नु न,
त्यसकारण यो राजनीति गर्ने प्लेटफर्म जोगाइराख्नका लागि यो मुद्दा बोक्नु भएको छ, त्यसकारण अहिले जनताले पत्याएनन् भन्छन् क्या। यसमा तपाईँलाई विश्वास लाग्दैन?
त्यो चाहिँ कसो भने राजाकै नाम बेचेर भात खाएका, राजाकै नाम बेचेर चिनिएका, राजाकै कुनै कुनै नियुक्ति खाएर बाँचेका, राप्रपाभित्रै पनि आफ्नै स्वाइनलाई पनि सम्झाउन नसक्ने, आफ्नै ससुरालाई पनि सम्झाउन नसक्ने, आफ्नै टोल छिमेकीलाई पनि सम्झाउन नसक्ने, समाजमा भ्याइएका, चारित्रिक रूपमा भोट नआउने, बिक्ने, त्यस्तो एउटा तब्काले लगाउने यो झुटो आरोप हो। आजको दिनमा ज्ञानेन्द्र शाही जस्तो युथ, भर्खरको युवा आएर राप्रपाको एजेन्डा लिएर हिँड्दा, चिन्ह लिएर हिँड्दा फरक परेन भनेपछि ज्ञानेन्द्र शाहीभन्दा युवा अर्को जोसिलो त्यस्तो कुनै व्यक्तिको यो गुनासो होइन। यो त थोत्रा व्यक्ति जो समाजमा बिक्दैनन् उनीहरूको गुनासो हो। काङ्ग्रेस कम्युनिस्टले त के भन्छन् हामीसँग एक इन्डिभिजुअल गफ गर्दाखेरि भने राजेन्द्र लिङ्देन जस्तो आदर्श पार्टी चाहिँ हाम्रो हुने हो भने के हुन्थ्यो देशमा भन्छन् क्या। हिजो कमल थापालाई पनि व्यक्ति पर्फेक्ट तर एजेन्डा चाहिँ राजा लिइदिया हुनाले त हाम्रो विरोधी शक्ति विरोधी विचार लिइदिया हुनाले ठिक भएन भन्ने मान्छे धेरै थिए। भनेको तपाईँ कसरी बुझ्नुहोस् भने यो सत्य र असत्यको लडाइँमा, सत र असतको लडाइँमा, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल भएको ठाउँमा यो हुनु स्वाभाविक हो, आरोप प्रत्यारोप हुनु स्वाभाविक हो। हामीले के बुझ्नुपर्छ भने अब तपाईँले अर्को पनि कुरो बुझ्नुहोस्, राप्रपाको एजेन्डा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा भिजाएर वडा अध्यक्ष हुन्छु भन्ने, सांसद हुन्छु भन्ने, मेयर हुन्छु भन्ने एउटा अभिष्ट होइन। तर म जस्ता असङ्ख्य मान्छे, हाम्रो त एजेन्डा होइन नि हिन्दुत्व, हाम्रो त जीवनशैली हो। हामी त हिन्दू जीवनशैली अनुसार खान्छौँ, हिन्दू जीवनशैली अनुसार लाउँछौँ, हिन्दू जीवनशैली अनुसार टिका चाहिँ तपाईँको निधारमा ठिकै छैन, इसाईको जस्तो निधारै खाली छ।
यो ढोङ पनि त हुनसक्छ नि, होइन?
फेरि अब
तपाईँलाई भनेन, तपाईँ जस्तो जो जो मान्छु गर्छु।
कसरी ढोङ, तपाईँ भगवानै मान्नुहुन्न, अनि बिहान पूजा गर्नुहुन्न? अनि खोइ त टिका ला। यो चाहिँ ढोङ हो नि। तपाईँ यहाँ टेलिभिजनमा चाहिँ के अरे हिन्दूको टिका लाछ भन्छ भनेर तपाईँ टिका पुछेर आउने होइन?
होइन होइन होइन, ऊ त्यहाँ टिका छ, म भर्खर लाउँछु, लगाइदिउँ टिका।
किन पुछेर किन पुछेर किन पुछेर लाउनु पर्यो नि, लाउनु पर्यो नि, सर्ट प्यान्ट छोड्नु पर्यो नि, होइन?
बाबु टिका ल्याउ, त्यो टिका ल्याउ त। ऊ टिका त्यहाँ म अफिसमै टिका राख्छु, म भर्खर लगाइदिनु सक्छु टिका।
भने बुझ्नु जस्तो मैले भने नि, अब लाउनु न, टिका नलाए मान्छे नि नेपालमा हुन्छ त भने हिन्दू भने ल यसरी लाउनु पऱ्यो नि त, होइन?
यहीँ म ल ल यहाँकै हातबाट लाउँ, ल ल। अब म सधैँ टिका हुन्छ मेरो अफिसमा।
शुभम भवतु ल है। जस्तो मन्त्र लामो पढिनँ अहिले, छोटो मिठो अन्तर्वार्ता टिका ला पहिलोचोटि है, होइन?
अब पुग्यो नि, म हिन्दू रहेछु होइन, म पूजा गर्ने रहेछु भन्ने त
होइन, मैले राप्रपाभित्र पनि हिन्दुत्वको चरित्र मतलब छैन, जीवनशैली पनि मतलब छैन, आफ्नो इष्टदेवता को हो पनि थाहा छैन, 24 घन्टा बिहान बेलुका पूजा पाठ हाम्रो संस्कृतित्वसँग नि सम्बन्ध छैन। तर उसले हामीलाई सिकाउँछ क्या, हामीलाई पढाउन खोज्छ क्या। जबकि हामीलाई चाहिँ राप्रपा भए पनि नभए पनि, राजा भए पनि नभए पनि हामी हिन्दू हौँ नि। हाम्रो जीवनशैली हो नि यो, हाम्रो अस्तित्व हो क्या यो। यो अस्तित्वको संरक्षणको लागि धार्मिक क्षेत्रमा 30 लाख मान्छेहरू सङ्गठित रूपमा लागेका छन्। तर समग्रमा कहिलेकाहीँ त 10-15 लाख मान्छे त तिजमा त तिलहरी देखाउनु भयो भने नाच्न जान्छन् नि त। एउटा वेब त छ नि, तिजको दिन त्यहाँ जाने, शिवरात्रिको दिन त्यहाँ जाने, दसैँ तिहार मनाउने, त्यो त फेरि 94%मै छ, 2-4%।
ती सबैले राप्रपालाई भोट किन नहाल्दै होला नि?
किन हालेनन् भन्दाखेरि मैले अघि नै भनिसकेँ, फेरि पनि भन्छु, सुन्नु सुन्नु, होइन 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 होइन, फेरि मसँग सोध्नु न के बुझेँ भन्ने कुरो।
यो व्यापार हो भन्ने बुझे क्या राजनीतिलाई यिनीहरूले व्यापार बुझ्थे के।
उनीहरूले के बुझे भने राजनीति छुट्टै हो, धर्म आस्था छुट्टै हो, त्यही भएर संविधानमा पनि धर्म हुनु पर्दैन, पार्टीमा पनि हुनु पर्दैन भन्ने बुझेर त्यस्ता मान्छेले हामीलाई के सुझाव दियो भने धार्मिक मान्छे भएर राजनीतिक दलमा नलाग्नुहोस्, तपाईँले अहिले भने जस्तो फोहोरी खेलमा नलाग्नुहोस् भने। राजनीतिक दलहरू सफा भएनन् भने त भ्रष्टाचार भइरहने भयो नि, राजनीतिक दलहरू शुद्ध भएनन् भने त देश त लिलाम भइरहने भयो नि। त्यहाँ धार्मिक मान्छे गएर यसरी हो राजनीति गरेर भनेर सिकाउने कि नसिकाउने?
सिकाउने
अनि सिकाउन जानु गलत भयो त। धर्म र राजनीति हो अलग हो भनेर बुझाएको कारणले राप्रपाको बारेमा भोट बढेको छैन क्या। जुन दिन धर्म र राजनीति त हाम्रो अस्तित्व हो, धर्मको राजनीति हुनु पर्यो क्या।
भनेपछि अब तपाईँले अघि लेखेको स्ट्याटसको तलको केही कमेन्ट म उद्धृत गर्छु। तपाईँलाई कसैले महामन्त्री देख्न चाहेको छ, कसैले पार्टीको मेजर व्यक्तित्व नेतृत्वमा आउनुहोस् भनेर चाहेको छ। अहिले धर्म संस्कृति विभागको मात्रै नेतृत्व लिनुभएको छ, समग्र राप्रपाको नेतृत्व पुष्पराज पुरुषले ल्याइदिनु पर्यो। अनि बल्ल तपाईँले अहिले भनेको धर्म बुझ्छन् र यो तपाईँले भनेको जीवनशैली त्यहाँ अवलम्बन गर्छन् र भोलि ती 30,000 तिलहरी लाउनेहरूले पनि तपाईँलाई भोट हाल्छन्, दसैँमा रातो टिका लगाएर दसैँ मनाउनेले पनि तपाईँलाई भोट हाल्छन्, तिहार मनाउनेले पनि तपाईँलाई भोट हाल्छन्। तिनीहरूले राप्रपा मेरो पार्टी हो भनेर अपनत्व किन गर्न सकेनन् यी धार्मिक मान्छेहरूले?
तपाईँले के बुझ्नु
तपाईँ आउनु पर्यो नेतृत्वमा भन्ने कुरा। अब तपाईँ कि नेतृत्वमा आउनु पर्यो कि आश्रममा जानु पर्यो? अब
भने? तपाईँले के बुझ्नु भने नि, पहिलो कुरो त म आश्रममा बसी बसी नेतृत्व गर्ने हो। मैले अहिले भने नि म दुई ठाउँमा छैन, एकै ठाउँमा छु। म जहाँ गए पनि धर्मको लागि छु।
त्यो त प्रश्न पारिसक्नु भयो, तर पार्टीको नेतृत्वमा खोजे क्या, मेन नेतृत्वमा
दोस्रो कुरो मलाई आएको कमेन्टको कुरा गर्नु भने मलाई महामन्त्री हुनुपर्छ के हुनुपर्छ भन्ने कमेन्टको कुरा गर्नु भने रवि लामिछानेलाई जति फ्यान फलोवरहरूले सपोर्ट गर्छन् नि ती सबैले आफ्नो ठाउँमा गएर भोट हालिदियो भए त आज जति ठाउँमा 42 ठाउँमै राप्रपाले जित्थ्यो, उसैले मात्रै जित्थ्यो होइन?
44 ठाउँमा एउटा मात्रै जित्यो।
त्यस्तो हुँदैन, किनभने मेरो फ्यान फलोवर कहाँ छन्, कहाँ बसेका छन्, उनीहरू चाहिँ राप्रपाको भोटर भएर आयो भने सम्भव छ। जस्तो राप्रपामा मैले भनेको जस्तो कठोर नियममा बस्ने कुरा गर्दा नमान्ने मान्छेले त मलाई भोट हाल्दैन नि त, किनभने राजेन्द्र लिङ्देनको विरोध गर्ने मान्छे त राप्रपाभित्रै छ भने मलाई बाँकी राख्छ त त्यसले, होइन? मान्दैन नि। भनेपछि जो मान्छे मेरा फ्यान फलोवर छन् वा शुभचिन्तक छन् वा राप्रपाभित्रकै नेता कार्यकर्ता जुन धार्मिक लाइनमा चाहिँ हामीले आस्थापूर्वक लिएको एजेन्डा बचाउनुपर्छ भन्ने छन्, उनीहरूले भोट हालेन म महामन्त्री हुन्छु, मलाई उसै महामन्त्री त कसैले बनाइदिनेवाला होइन।
तपाईँको इच्छा चाहिँ छ कि छैन?
होइन, यो इच्छाको कुरा होइन नि। जस्तो हामीले आज धर्म राजनीति गर्ने मेरो जीवनशैली हो, मेरो जीवनशैली बचाउन मलाई इच्छा हुँदैन, यो आवश्यकता हो नि।
मेजर नेतृत्वमा जाने चाहिँ इच्छा हुनु पर्यो नि।
सके हुनु परेन भने ल ए बाबा चुनाव जित्ने भयो उठ्ने होइन। तपाईँ सुन्नु, तपाईँ अघि भन्दै हुनुहुन्छ धर्म छुट्टै हो राजनीति छुट्टै हो भनेर भन्छन् होइन, ए मांसाहार गर्नु हाम्रो प्रणाली हो भन्छन्, ए विदेशी कपडा लाउनु केक काटेर जन्मदिन मनाउनु हाम्रो स्वतन्त्रता हो भन्छन्। ती मान्छेले भोट हाल्नु पर्यो क्या। मैले महामन्त्री हुनलाई पनि कसैले कसैले यो विचारलाई भोट हाल्नु पर्यो, चुनावमा उठेर प्रत्यक्ष जित्नलाई कसैले कसैले भोट हाल्नु पर्यो। भोट किन आउँदैन त मैले अघि नै भनेपछि फेरि भन्नु पर्दैन। भनेपछि हामीले के गरिरहेछौँ भने अहिले जिरोदेखि नै यो धारको नेतृत्व गरिरहेछौँ, धर्म राजनीतिको वकालत गरिरहेछौँ। व्यापारी धार्मिक हुनु पर्यो अनि मात्र त्यसले ट्याक्स लुकाउँदैन, भ्रष्टाचार गर्दैन। जागिरे धार्मिक हुनु पर्यो अनि मात्र त्यसले कमिसन खाएर वा के अरे घुस नखाइकन फाइल सही गर्दैन भन्छ नि नेपालमा। धार्मिक भयो भने त त्यसले घुस खान डराउँछ नि त, भगवान्को डर हुन्छ नि। नेता पनि त्यही हो, भ्रष्टाचार त्यतिखेर गर्दैन जतिखेर उसलाई भगवान्को डर हुन्छ। त्यही भएर हरेक ठाउँमा धर्म राजनीति, धर्म अर्थ, धर्म व्यापार, धर्म शिक्षा सबै धर्ममा आधारित हुनु पर्यो। धर्म भनेको संस्था होइन है, फेरि धर्म भनेको वैष्णव मात्र, शैव मात्र, बौद्ध मात्र, किराँत मात्र होइन। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव हो।
जस्तो पानीको धर्म चिसो हुनु, बग्नु,
स्वभाव फेरि तिन थरी हुन्छन्, काङ्ग्रेस तमोगुणी हुने कि सतोगुणी हुने, राप्रपा तमोगुणी हुने कि सतोगुणी हुने, बुद्धिस्ट तमोगुणी हुने कि सतोगुणी हुने भन्ने चाहिँ हरेक समुदायमा लडाइँ हुन्छ। हरेक समुदायमा त्यो तिनवटा कुरो चाहिँ प्राकृतिक सत्य हो क्या। आफ्नो अस्तित्वको लागि मान्छेले गुणको प्रयोग गर्छ। यो सत्य बुझाएर गएका दिन त हामीले उठ्छु भन्नै पर्दैन, म हुन्छु भन्नै पर्दैन, मान्छेले सङ्गठनले नि त हो भनेर जबरजस्ती बनाइहाल्छ नि।
भनेपछि जे चरित्र छ, जे सिद्धान्त छ त्यो अनुसार अगाडि नबढ्दा राप्रपाको यो हालत भयो।
सिद्धान्त चरित्र चाहिँ नागरिकमा आउनु पर्यो के।
त्यो नागरिकलाई
जस्तो सुन होइन, 94% ओमकार परिवारले आफ्नो अस्तित्व चाहिँ कहाँबाट जोगाउने भन्ने सोच्नु पर्यो के।
यो कुरा त चेतना त पार्टीले फैलाइदिनु पर्यो नि।
जस्तो सुन, तपाईँ यही भनौँ न, एमाले जस्तो कति मठ मन्दिरहरू एमालेका नेता कार्यकर्ताहरू बसेरै चलिरहेछन्, काङ्ग्रेस कम्युनिस्टकै नेता कार्यकर्ता हरेक मठ मन्दिरका ठेका लिएर बसेका छन् होइन। उनीहरूको दलले निरपेक्ष भनेको छ कि छैन?
छ
निरपेक्ष भने अपेक्षा नराख्नु हो कि होइन?
हो।
अपेक्षा नराख्ने मान्छेले धार्मिक मठ मन्दिर जिम्मा लिएर बस्ने हो, नियुक्ति खाने हो। त्यस्ता ढोङ्गीलाई भोट हालेर बस्ने जनता ढोङ्गी हो कि होइन?
अनि त्यसो हो भने
भनेपछि अब सुन्नु, 94% नागरिकले आफ्नो अस्तित्व बेच्ने मान्छेलाई पटक पटक भोट हाल्छ जहिलेसम्म नि, तहिलेसम्म राप्रपालाई भोट आउँदैन।
अनि त्यो कुरा त बुझाइदिने जिम्मा त यहाँहरूको होला नि।
यो के हो त? अहिले मैले भनेको के हो? अब तपाईँको भिडियो जति सुन, त्यही त नेतृत्वमै छु नि म, धर्म संस्कृति विभाग प्रमुख छु।
नेतृत्वमा आएर
अब राम्रो सुन सुन न, ए बाबा, महामन्त्री बन्नलाई अध्यक्ष बन्नलाई त अब दुई कार्यकाल त राजेन्द्र लिङ्देन भइहाल्नुभयो, एक कार्यकाल यो हो, दोस्रो काल गरौँ।
अध्यक्ष महामन्त्री हुने हिम्मत किन गर्नुहुन्न? त्यही काङ्ग्रेस कम्युनिस्टको पारा त छ नि, राजेन्द्र लिङ्देन भनेपछि तपाईँहरूले दुई कार्यकाल हुनुभयो भन्ने आफूले हिम्मत नगर्ने।
यस्तो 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 के प्रभु, राजेन्द्र लिङ्देन मैले दया गरेर राजेन्द्र लिङ्देन भयो र राजेन्द्र लिङ्देनको भन्दा बढी भोट मैले किन ल्याउन नसके? राजेन्द्र लिङ्देनको भन्दा बढी क्रेज मैले किन बनाउन नसके? राजेन्द्र लिङ्देन जस्तै राप्रपा उठेर मैले किन भोट पाउन नसके? यो क्षमताले भएको कुरा हो कि अतिरञ्जित नगरौँ कि प्रभु।
तर तर
सुन्नु सुन्नु, क्षमताले भएको कुरालाई अतिरञ्जित नगरौँ। मेरो क्षमता पुगेको दिन मैले नेतृत्व गर्छु र क्षमता मेरो कतिखेर पुग्छ भन्दा जतिखेर मेरो विचारमा सहमत भएका व्यक्तिहरू 5000 भोटरमध्ये 2500 भोटर चाहिँ मेरो पक्षमा खुल्लम खुल्ला भोट हाल्न आउँछन् नि, त्यो दिन म जे चाहे 2500 मान्छेले त्यही हुन्छु नि।
ल प्रतीक्षा गरौँ। अब मैले राजेन्द्र लिङ्देनको चर्चा यहाँ किन गर्न खोजेँ भने अहिले राप्रपाको यो शर्मनाक पराजय भन्छन् मान्छेहरू, यो सुन्नु न,
बेकार हो क्या यो। कुन राप्रपाले चाहिँ 42 ठाउँमा जितेको थियो र 42 ठाउँमा हार्यो र शर्मनाक हुन्छ भने किन पाइँदैन?
यसो भनेर पन्छिन पाइन्छ? फेरि धिमा गतिमा तपाईँले कहिले सङ्गठन गर्नु नि?
जस्तो सुन, होइन सुन, होइन जहाँ सदस्य थिएनन्, जहाँ उम्मेदवार थिएनन्, जहाँ हामीलाई सास फेर्ने मान्छे थिएन, अस्ति कर्णालीमा देख्नु भएन, जहाँ हाम्रो वडा समितिसम्म गतिलो थिएन, जहाँ हाम्रो नगर समिति पनि थिएन, त्यहाँ आमसभा भयो के। अहिले हाम्रो भोट बढेको छ, हाम्रो अहिले क्रेज बढेको छ, हो जित्नलाई पुगेको छैन। जित्नलाई सुन, जित्नलाई
अब तपाईँले कर्णालीको कुरा गर्दा नि राजेन्द्र लिङ्देनदेखि ज्ञानेन्द्र शाही, रविन्द्र मिश्रसम्म जाने, टिकटक बनाउने, रिल्स बनाउने, खाएको फोटो हाल्ने, जनतासँग बसेको सबै गर्ने, भोट हाल्दा चाहिँ हुम्लामा पनि मत आएन, जुम्लामा पनि मत आएन, कर्णालीमा कहीँ मत आएन।
अब तपाईँले सुन्नु सुन्नु सुन न,
त्यो के भयो? बरु नेमकिपाका नारायणमान बिजुक्छे यहाँ बस्नु भएको छ, उहाँ एउटा वडा अध्यक्ष जितिसक्नुभयो, जानु भएको पनि छैन।
त्यस्तो क्या सुन न, जहाँ राप्रपाको राम्रो सङ्गठन छ त्यहाँ नेमकिपाको के काङ्ग्रेस कम्युनिस्टले नै हार्छ नि। तपाईँले कस्तो कुरो नबुझ्यो भने अघि मैले भने, अघि नै मैले के भनिसकेँ, हाम्रो जहाँ जहाँ राम्रो सङ्गठन छ त्यहाँ 7 जनाले जिते, प्रत्यक्ष केन्द्रमा जिते, जहाँ जहाँ स्थानीय निकायमा थियो त्यहाँ पनि भए।
अनि यो देशैभरि चुनाव हुँदा कहाँ छ त राप्रपाको राम्रो सङ्गठन?
हाम्रो त उम्मेदवारै थिएनन्, 44 सालमा पार्टी जिरो भयो होइन।
ए प्रभु, तपाईँहरूको 48 सालमा जन्मेको पार्टी 47 सालमा बहुदल आएपछि होइन, त्यहाँ नजाऊ, त्यहाँ नजाऊ,
किनभने जस्तो त्यो पार्टीभित्रको किचलो सुन, अब त्यता नजाऊँ, किन सुन सुन किन नजाऊँ भने नि, त्यो किचलोको ए दुई टाउके के चार टाउके पाँच टाउके तिन टाउके पनि भए, ती सबै भएर त 74 सालमा जिरो भयो नि।
जन्मिँदै दुई टाउके भएर जन्मे।
विभिन्न कालखण्ड अहिले राजेन्द्र लिङ्देन आएपछिको हिसाब गरौँ न, आएपछि सुन न, एकैचोटि राजेन्द्र लिङ्देन मात्र चेन्ज भयो नि त, पार्टीमा के भयो, पदाधिकारी तिनै हुन्, कार्यकर्ता तिनै हुन्।
ठिक,
एकैचोटि 42वटा सांसद के हेरी भयो प्रदेश र केन्द्र गरेर के हेरी भयो भन्न, फरक पारेन।
त्यो त कमल थापा हुँदा त 25 सिटै ल्याएको थियो त राप्रपा नेपालले, होइन?
ए बाबा, त्यो 70 सालको त्यसो त अनि प्रधानमन्त्री बनाएको थियो राप्रपाले भनेर त्यो पहिले घिउ खाथे कुरा नगर्नु न, अहिलेको म वर्तमान कुरा गर्दैछु कि 74 सालमा जिरो भएको पार्टी राजेन्द्र लिङ्देन अध्यक्ष हुने बित्तिकै 42 सिट सांसदमा गयो नि। अब राप्रपा वा यो राजा मान्ने वा हिन्दू मान्ने वा यो जो जो छन् नि यो पसल खोलेका, धर्म र हिन्दूको नाममा खोलेका, यिनीहरूले चाहिँ आफ्नो टोल छिमेकमा गएर कमान्ड गरेर नेतृत्व गएर आफूले जित्ने क्या। जस्तो जो जो असन्तुष्ट छन् नि राजेन्द्र लिङ्देनसँग, तिनीहरू चाहिँ आफ्नो गाउँमा त राजेन्द्र लिङ्देन आउँदैनन्, आउँछ नि त झापा छोडेर तिनको गाउँमा त नेतृत्व गर्न आउँदैन नि, तिनको गाउँमा उठेर जितेर आयो हुँदैन। राजेन्द्र लिङ्देनको गाउँमा यिनले गएर जिताइदियो हो र आफ्नो क्षमता पुग्दैन अनि राजेन्द्र लिङ्देनलाई बदनाम गरेर पार्टी बन्छ, सङ्गठन बन्छ भनेको यो राजा मान्नेहरू जति 20-25वटा सङ्गठन छन्, हिन्दू मान्नेहरू जति 20-25वटा सङ्गठन छन्, यिनीहरू सबै आफ्नो वडामा फर्किनु पऱ्यो के। आफ्नो ससुरालीले पत्याउँदैन, आफ्नो स्वास्नीले पत्याउँदैन, हेर्नु भोट अन्त्य गरेर हाल्छ, छोराछोरीले त झन् हाल्दै हाल्दैन। अनि राजेन्द्र लिङ्देनलाई ज्ञानेन्द्र शाहीलाई सुझाव दिएर त्यो अलिअलि भएको ऊर्जालाई नै चिमटेर मारिदिने भने कि तिनीहरूको अपमान गरेर सक्दैन।
तर तिनीहरूको अपमान नगरौँ क्या। ल ठिक छ, राजेन्द्र लिङ्देन अध्यक्ष बन्नुभयो, त्यो ठुलो चुनौती थियो। हेर्नुहोस् है, राप्रपालाई वृद्धहरूको पार्टी भनियो, वृद्धहरूको क्लब भनियो, पूर्व पञ्चहरूको पार्टी भनियो, तर राप्रपाले नेतृत्व परिवर्तन गरेर एउटा चमत्कार देखाएकै यो महाधिवेशनमा।
अब यसमा हेर्नु, यसमा तपाईँले बिर्स्या, तपाईँले बिर्स्या, मैले सम्झेँ के।
सुन्नु है, सुन्नु, त्यसको लगत्तै म भन्छु, त्यसको लगत्तै नेपाली काङ्ग्रेसको महाधिवेशन भयो, उही शेरबहादुरले जिताए, शेखर कोइरालालाई तिनीहरूले जिताउन सकेनन्। तपाईँहरू प्रोग्रेसिभ हुनुभयो काङ्ग्रेसभन्दा पनि।
अझ अर्को कुरा छ क्या, अझ भन्नु न एउटा कुरा छ क्या, यसो थप्नु क्या,
अनि काङ्ग्रेसको महाधिवेशनमा गएर नेता आएपछि चोर भन्छन् भनेर तपाईँको पार्टीको अध्यक्षले भन्नुभयो, झन् क्रेज बढ्यो।
त्यो सत्य बोल्यो भने
आज त उहाँ पनि चोरकै लाइनमा पर्नुभयो भनेर उहाँलाई आरोप लाग्छ क्या।
हे त्यो होइन क्या।
तपाईँले के भन्न खोज्नु भएको थियो त्यो सन्दर्भ जोडेर यहाँ उत्तर दिनु।
तपाईँ सुन्नु, राजेन्द्र लिङ्देनको उदय हुनुभन्दा अगाडि बालेनको उदय भयो, रविको उदय भयो, हर्कको उदय भयो। नयाँले जित्न सकिन्छ भन्ने नेपालमा यदि यो नयाँ पुस्ताको राजनीतिमा प्रवेश गराउने नेतृत्व नै राजेन्द्र लिङ्देनले भएको हो क्या। तर पार्टीको कारणले, एजेन्डाको कारणले, शक्ति केन्द्रको कारणले, भोट ब्याङ्कको कारणले मान्छेहरू राजेन्द्र लिङ्देनको वरिपरि घुम्न सकेनन्, फरक फरक झुन्ड बने आफ्नो ठाउँमा छ। तर काङ्ग्रेस र कम्युनिस्टको विकल्प त बने नि, स्थायी पार्टीको विकल्पमा त बने नि।
भने हजुर,
अनि राजेन्द्र लिङ्देन सफल भएन। भोलि एकछिनलाई मान्नुहोस्, भोलि बालेन, रवि, हर्क, राजेन्द्र लिङ्देन जो जो देशभक्त धार्मिक यो मान्ने एउटा ग्रुप चाहिँ झ्याप्पै सङ्गठित भएर एक दिन भिड्ने दिन आयो भने के हुन्छ? वाह, आन्दोलन सुरु भयो। अब आन्दोलन हिजो पो राजाको विरुद्ध आन्दोलन, अब विरुद्ध कसको विरुद्ध हुने आन्दोलन?
दलका विरुद्ध कम्युनिस्टको हो,
काङ्ग्रेस र कम्युनिस्टको विरुद्ध, दलका विरुद्ध नै होइन। जसरी इन्डियामा काङ्ग्रेस कम्युनिस्ट विरुद्ध अभियान छ नि, त्यसै गरी नेपालमा सुरु भयो भने अब बालेन गएर काङ्ग्रेस बन्ने होइन होला, कम्युनिस्ट बन्ने होइन होला, हर्क गएर बन्ने होइन होला, राप्रपा बन्दैन होइन।
राप्रपा पनि त भन्ने होइन होला नि।
अब माओवादी र एमाले एक दिन नमिली सुकै छैन, किन कम्युनिस्टहरू मिलेरै जित्नुपर्छ भोलि काङ्ग्रेसलाई जित्नलाई, फुटेर त जित्ने चान्सै छैन, काङ्ग्रेसलाई जित्न नि उनीहरू मिल्नुपर्छ। अनि त्यतिखेर काङ्ग्रेस अब आन्दोलन हुने भने त नेपालमा काङ्ग्रेस कम्युनिस्टको विरुद्ध हो नि। काङ्ग्रेस कम्युनिस्टको विरुद्धको बीजारोपण गर्ने राप्रपा र काङ्ग्रेस कम्युनिस्टको विरुद्धमा भोलि मोर्चाबन्दी हुँदा यी सबै मान्छेको विरुद्ध मोर्चाबन्दी भएर अहिले जस्तो पनि रविको स्वतन्त्रको एक्लो आन्दोलन भएर पो कमजोर भयो। यतिखेर बालेनहरू, यो हर्कहरू, यो राष्ट्रिय प्रजातन्त्र पार्टीका र यो अरू राजाभक्तहरू चाहिँ सबै मिलेर एकीकृत भएर आन्दोलनको रूप यो काङ्ग्रेस कम्युनिस्टले थेक्न सक्थ्यो भनेपछि त्यता हेर्नु हिजो के के भयो छोड्नु, हिजो के के भयो
तपाईँहरू दुर्गा प्रसाईसँग मिल्न सक्नुहुन्न, कमल थापासँग मिल्न सक्नुहुन्न, राजा चाहने शक्तिसँग मिल्न सक्नुहुन्न।
दुर्गा प्रसाईको नाम ए बाबा सुन्नु न,
अब तपाईँ बालेन्द्र हर्क कहाँ यत्रो ब्रोडली कुरा गरे के?
तपाईँ सुन्नु, तपाईँ त मेरै उमेरको मान्छे हो त, कहिलेको कुरा गरे भने के हिजो नेमकिपा, कम्युनिस्ट, माओवादी, एमाले, काङ्ग्रेस मिलेका थिए त। सात दलको आन्दोलन गर्दा किन मिल्न पर्यो? शत्रु किटान भएपछि मिल्छन् के, बुझ्नुभयो? हिजो जब राजाको विरुद्ध हामी सबै नमिलिकन सक्दैनौँ भन्ने थाहा पाएपछि उनीहरू मिले नि। जब काङ्ग्रेस कम्युनिस्टका विरुद्ध चाहिँ अब हामी मिलेनौँ भन्ने सक्दैनौँ भन्ने मान्छेमा अनुभूति हुन्छ नि, त्यो दिन उनीहरू मिल्दैन।
ल त्यो एउटा आशा राखौँ। अब कुरो कहाँनिर रह्यो भने
आशा होइन कि भविष्यमा हुने त्यो घटनाहरूको यो के अरे के प्रक्षेपण हो।
अब यहाँनिर कुरा के भने तपाईँले प्रक्षेपण गरिरहँदा मेरो महत्त्वपूर्ण कुरो क्वेसन क्या, अहिले तपाईँले धेरै व्याख्या गरिसक्नुभयो। अहिले वर्तमानको यो 44 सिटमै म केन्द्रित हुँदा होइन जिम्मा कसको यो राप्रपामा होइन, राप्रपाको राजेन्द्र लिङ्देनको कि
पुरानो क्वेसन नसोध्नु क्या, एउटै क्वेसन जिम्मा नेपाली जनताको होइन, नेपाली जनताको, नेपाली जनताको कसरी नेतृत्वको ठेका सुन्न, तपाईँ सुन्न, तपाईँ हे तेरिका, तपाईँ सुन्न, कर्णाली अभियान त्यहाँको जनताले नबोलाए राजेन्द्र लिङ्देन एक्लो फेरि गयो।
नेतृत्वको जिम्मा होइन? कर्णाली अभियान किन गरे? देशव्यापी रूपमा भाषण गर्दै त्यत्रो मान्छे जम्मा गर्दै किन हिँड्या? अनि खोइ त मत,
तपाईँ कहाँ हुनुहुन्छ कि राजेन्द्र लिङ्देन एक्लै लुखुर लुखुर हिँडेर कर्णाली अभियान भयो र त्यहाँको जनताले जबसम्म एक्सेप्ट गर्दैन नि।
त्यो त फोटो खिच्न भिडियो बनाउन गए जस्तो मात्रै देखियो।
जस्तो सुन्नु, तपाईँलाई के लाग्छ अहिले यो काङ्ग्रेसको प्रचण्ड र केपी अनि शेरबहादुरको कारणले चाहिँ काङ्ग्रेस र कम्युनिस्टको धेरै भोट आयो भन्ने लाग्छ? तपाईँको बुझाइ के, विश्लेषण के?
होइन,
आज सुन्नु होइन, हिजो सुन्नु, पक्षमा होइन क्या, ह्याट तेरिका, तपाईँले बुझ्दै बुझ्नु।
आज पनि जनता चाहिँ काङ्ग्रेस कम्युनिस्टकै पक्षमा रहेछ, गणतन्त्रकै पक्षमा रहेछ, धर्मनिरपेक्षताको पक्षमा रहेछ।
हिजो एमाले भएको मान्छे आज एमाले छोड्न लाज माने हो के? हिजो काङ्ग्रेस भएको मान्छे काङ्ग्रेस छोड्न लाज माने हो, हिजो माओवादी भएको मान्छे माओवादी छोड्न लाज माने हो, हिजो ठुलो भाखानलाई माओवादी भइखाइस् खाइस् भनेर भन्छन् भनेर जबरजस्ती माओवादी भइरह उनीहरूलाई आफ्नो नेताको नाम लिँदा नि राति निन्द्रा लाग्दैन। अहिले त्यति असन्तुष्ट छ मान्छे। र रासोपामा जाने मान्छे को त? काङ्ग्रेस कम्युनिस्टकै होइन। बालेनको पछि लाग्ने मान्छे को? काङ्ग्रेस कम्युनिस्टकै मान्छे होइन नि हिजोका। तपाईँ यो अर्कै टाइपले व्याख्या नगर्नु क्या। जस्तो सुन्नु, नेपाली जनताले चाहेर जनआन्दोलन भएको, जसलाई नेतृत्व माने पनि नेपाली जनताले चाहेकै दिन मात्र राप्रपा बन्छ। राजेन्द्र लिङ्देनले चाहँदैमा मैले चाहँदैन भने त म त आजै बनाइदिइहाल्थेँ नि,
भनेपछि यो दोष चाहिँ राजेन्द्र लिङ्देन, ज्ञानेन्द्र शाही, रविन्द्र मिश्रहरूले लिनु पर्दैन।
पर्दैन। उनीहरूले दिन ज्यान लगाएर बिहान जुरुक्क उठेदेखि बेलुका सुत्ने 11-12 बजीसम्म हेर्नु उनीहरूको जीवनशैली। उनीहरूको बुट्टाले सुन, उनीहरूले सुन, उनीहरूले हे तेरिका
बुढा नेताहरूको कुरा नसुन्ने, पार्टीमा कारवाही गर्ने, जिम्मेवारी मनपर्ती गर्ने, के हो त? धवल शमशेरको कुरो के हो त? जिम्मेवारीबाट हटा। ऊ बिरामी भएर इन्डिया औषधि गर्न गएको धवल शमशेरलाई जिम्मेवारीबाट हटाइदिनु भयो। असन्तुष्टि त छ नि चरम राप्रपामा।
यस्तो कि प्रभु पार्टीभित्रको अब तपाईँलाई धवल शमशेर पो एउटा उदाहरण लाग्यो त, रोशन कार्कीको पनि जिम्मेवारी हटो, पार्टीभित्र जस्तो भोलि मलाई धर्म विभागमा सधैँ राख्छ भन्ने छ त, सुन्नु सुन्नु अब फेरि अब यस्तो इमोसनल कुरा नगर्ने, राजनीतिक दल चलाउनु पनि छ, को बिरामी भयो को सुत्केरी भयो त्यसले दललाई के गर्छ?
तर बिरामी भएर एउटा नेता अस्पतालमा छ त्यति बेला हटाउने हो, गुट उपगुट गरेर आफ्ना काखा र पाखा गरेर पार्टीमा कारबाही गरेपछि त यही हो त हालत त, 10 भोटमै झर्ने हो त।
सुन्नु न, होइन सुन्नु, प्रजातान्त्रिक पार्टीमा सुन्न, सुन्न तपाईँले हँसाउनु भयो कि प्रजातान्त्रिक पार्टीमा गुट उपगुट भएन भने प्रजातन्त्रै भएन। त्यहाँ त सिधै बालेनवाला ग्रुप बनाए भइगयो, विधान पनि चाहिएन, सिस्टम पनि चाहिएन। जब सदस्यता हुन्छ, जब समिति बन्छ, त्यहाँ त आफ्ना नेताका फ्यान फलोवरहरू हुन्छन् क्या, धवल शमशेरका नि हुन्छन्, राजेन्द्र लिङ्देनका नि हुन्छन्। पार्टीको अध्यक्षले गर्ने हेरफेरहरू यो मान्छेलाई यो जिम्मेवारी दिँदाखेरि छिटो रिजल्ट आउँछ भनेर पार्टीको अध्यक्षले मूल्याङ्कन गर्नलाई नै अध्यक्ष बनायो होइन। अब विभागीय प्रमुखहरूले मलाई यो बनाउनु पर्थ्यो भनेर अनि उनका समर्थकले यो गलत गर्यो भन्दैमा तपाईँले त्यही मानेर क्वेसन सोधेर हुन्छ? तपाईँ के बुझ्नु भने अहिले राजेन्द्र लिङ्देन अध्यक्ष हो, राजेन्द्र लिङ्देनले आफ्नो कार्यकालभरि कुन विभाग त अध्यक्षले बनाउने हो नि त, कुनै सङ्गठनले बनाउने होइन, कुन विभागमा कुन मान्छे ठिक छ भनेर छान्ने कुरो अध्यक्षको अधिकारको कुरा हो।
भने अहिलेको चुनावमा नेतृत्वको कमजोरी होइन,
नेतृत्वको सुन्नु न, तपाईँले यही भने नि, जस्तो उसले हार्यो, एमाले र माओवादीले किर्तिपुरमा हार्यो, केपी ओली र प्रचण्डको कमजोरीले हार्यो।
तर एक सिट पनि नल्याए त होइन नि सर।
सुन्नु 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 न है, त्यो समग्रमा छोड्नु, समग्रको अघि मैले जवाब दिएँ, त्यहाँ चाहिँ एमाले र काङ्ग्रेसको सङ्गठन नभएर हार्यो, पैसा नभएर हार्यो, के नभएर हार्यो भन्दा स्थानीय समिति, स्थानीय व्यक्ति र स्थानीय उम्मेदवार र स्थानीय व्यक्तिहरूले जसलाई बढी हाल्यो त्यही भयो नि त। तपाईँ त्यसरी मान्नु न, भनेको स्थानीय जनतै हो नि त निर्णायक त, नेता हो।
भने तपाईँहरूको पक्षमा जनता छैन।
जस्तो के त्यत्रो यत्रो बेर व्याख्या गरेर जनताले के बुझाएको छ, हामीले के बुझाउनु खोजिरहेको छौँ, अघि नै व्याख्या गरिसकेँ नि मैले।
अब पार्टीको आन्तरिक कलहले हो यो स्थिति आएको, आन्तरिक कलह पनि छ नि,
होइन, आन्तरिक कलह भनेको चाहिँ सुन, आन्तरिक कलह गर्दाखेरि आफ्नो पार्टी बिगार्ने गर्ने त कसैले गर्दैन, आफ्नो पार्टीमा भोट नहाल त भन्दैन। जस्तो सुन, राजेन्द्र लिङ्देनको रिस उठ्यो भनेर धवल शमशेरका समर्थनले ल भोलिदेखि राप्रपामा भोट नहाल भन्छ र भन्दैन।
फुट्न बेर लाग्दैन नि त तपाईँहरू त, फुट्नै बेर लाग्दैन, जुट्नै बेर लाग्दैन।
अनि सुन्नु न, फुट्ने
कति फुट्नुभयो होला, कति जुट्नुभयो होला, 47 48देखि अहिलेसम्म हिसाब गर्ने हो भने कहाँ पुग्छ पुग्छ।
तपाईँ एउटा कुरो के भन्नुहोस् नि, अब राप्रपा टुटफुटको कार्यक्रममा लाग्यो र त्यहाँभित्रको कुनै पनि नेताले टुटफुटको कार्यक्रममा गऱ्यो भने राप्रपा प्रजा परिषद बन्छ, लेखेर राख्ने हो पनि। अब टुटफुटमा लाग्यो भने किन भन्नु न, हामी चाहिँ टुटफुट गर्ने एउटा विधानको अनुशासनमा नबस्ने नेतालाई नेता मान्नलाई त्यहाँ गएका छैनौँ क्या। भोलि नयाँ धारको नेतृत्वमा नयाँ पार्टी गठन हुन्छ नि, धार्मिक क्षेत्रले छुट्टै पार्टी गठन गरिदियो भने के हेर्ने, त्यही 2-4 लाख भोट पनि घट्दैन
प्रजा परिषद बन्ने बाटोतर्फ पो देखिन्छ त।
होइन। भोलि पार्टीभित्रका नेताले आफ्नो इगो देखाएर विधान मान्न पर्यो, पार्टीको विधान मानेर जति लड्न नि पाइयो प्रजातान्त्रिक पार्टीमा, बुझ्नुभयो, त्यहाँभित्र हारजित हुन पायो, भोलि अर्को अध्यक्षले जित्न पायो, हिजो कमल थापाको ठाउँ अर्कोले जिते जस्तो होइन। जसरी कमल थापाले विधानको निर्णयअनुसार अधिवेशनको निर्णय मान्नु भएन नि, त्यसरी हिँड्न भएन। त्यसरी हिँडेका भोलिपल्ट योग्य इमान्दार मान्छेहरू पछि लाग्दैनन् के।
अब यति चर्चा गरिसकेपछि नि अब राप्रपाको स्थिति मजबुत बनाउँछौँ भनेर तपाईँहरू लाग्नु भएको छ। अघि पटक पटक भन्नुभयो 74 सालपछि, 74 सालपछि, त्यही त त्यसपछि लिङ्देन आएपछि पार्टी बन्यो भनेर तपाईँले भन्नुभयो नि।
74 त गइसक्यो। हामीलाई पहिले कति गाली गर्थे, तपाईँ जस्तै मान्छे त्यस्तो पार्टी
तर हेर्नु त रवि लामिछानेले पार्टी खोलेको 6 महिना नहुँदै 22 सिट ल्याए। अहिले पनि उनको क्रेज हेर्नु राप्रपाभन्दा धेरै देखिन्छ। तपाईँहरूको त्यो स्तरमा चाहिँ भएन है तपाईँहरूको,
यस्तो क्या। रवि लामिछाने पनि त लिङ्ग नखुलेको पार्टी हो नि, धर्मसापेक्ष कि निरपेक्ष तपाईँलाई थाहा छ?
उहाँहरूको थाहा छैन, उहाँहरूलाई त्यो थाहा छैन यही।
तपाईँलाई थाहा छैन, मलाई थाहा भने त कुरै भएन, तपाईँ त पत्रकार मान्छे, सबै बुझ्नु मान्छे।
तर रासपा राप्रपा दुइटैको बिजोग छ हेर्नुहोस्।
अब सुन्नु, यो भनेको के हो थाहा छ? नेपाली नागरिक रवि लामिछाने, सिके राउत, दीपक मनाङ्गे, हाम्रो रेशम चौधरी अनि लगायत जुन झुन्ड झुन्डमा बाँडिया छ नि नेपाली जनता, कहाँ बाँडिया छु भन्ने जनतालाई होस छ? को सौताको रिसले ओछ्यानमा पिसाब फेर्ने भन्छ नि हाम्रो एउटा उखान।
उखान छ
काङ्ग्रेस र एमाले माओवादीको रिसले म कहाँ गएर बाँडिया छु, कस्तो विचारको पछि लागेको छु, कस्तो दर्शनको पछि लागेको छु, के गर्न खोजेको भन्ने थाहा छ? कोही जातिवादी पार्टीमा छ, कोही लिङ्गै नछुटेको विधानै नभएको होइन, के विचार के का लागि आएको भन्ने नै नबुझ्या पार्टीमा छ। नेपाली जनताको बुझाइ जबसम्म गडबड हुन्छ नि तबसम्म यस्ता गडबड हेरिरहन पाइन्छ। यो गडबडले हामी उतार चढावमा पर्दैनौँ, हामी स्थिर रहिरहन्छौँ, हामी बिउ जोगाएर बस्छौँ। एक दिन मान्नु होला, अब हामी बाँच्दै हुन्छ कि मरेपछि हुन्छ मलाई थाहा छैन, तर यो भविष्यवाणी हो। भविष्यको पुस्ताले यो टुक्रो कहीँ भेट्टाउनु भयो भने हेर्नु होला, नेपालमा राप्रपाको धार, अब नाम यही रहन्छ रहँदैन, चिन्ह यही रहन्छ रहँदैन, मलाई थाहा छैन, सनातन हिन्दूको धार एक नम्बरको पार्टी हुन्छ एक दिन।
राप्रपा।
राप्रपाको मूल धार क्या, राप्रपाले लिएको चाहिँ जुन विचार छ नि त्यो वैकल्पिक धार होइन, यो नेपालको 133 भाषी नेपालीहरूको मूल धार हो क्या, मूल चरित्र हो। यसैको पार्टी चाहिँ एक नम्बर हुन्छ।
अब तपाईँले यो भनिरहनु भएको छ, बिट मार्दैछु म कार्यक्रमको, 84मा हामी सत्तामा पुग्छौँ, 84 हेर्दै जाउँ, मिसन 84 भनेर।
रासोपा लागेको छ, तपाईँहरू चाहिँ राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्ने भनेर लाग्नु भएको छ। तपाईँले अघि व्याख्या गरिसक्नु भएको छ है, म त्यतातिर जान चाहेन। अब तपाईँहरू हिन्दू राष्ट्र र राज संस्था स्थापना भनेर लागेको पार्टीको यो हालत छ, मिसन 84 भनेको रासोपाको त्यो हालत छ। अब जनताले कसरी पत्याउने?
के फरक पर्छ? मिसन 84 मिसन भने के
सत्ता आफ्नो हातमा ल्याउने, एकलौटी सरकार चलाउँछौँ भनिरहेछ।
होइन? मिसन चाहिँ मिसनरीहरूले चलाउँछन् भने सुने हो मैले। जस्तो यो अङ्ग्रेजहरूले चाहिँ मिसन चलाएर इन्डिया कब्जा गरेका थिए अरे, मुस्लिमहरूले चलाएको बेलामा, होइन?
उहाँहरू त ब्लू क्रान्ति गर्दै हुनुहुन्छ, मिसन
भनेको यो मिसन सिसन भन्ने कुरो चाहिँ उनीहरूले जान्नुहोस्। हामीले जान्ने चाहिँ के हो भने धर्म संस्कृति परम्परा नमान्ने रवि लामिछाने आओस् कि बालेन आओस् कि हर्क आओस् कि अर्को कोही आओस् कि प्रचण्ड, काङ्ग्रेस, कम्युनिस्ट, एमाले ठुल्ठुला दल त धुलो चटाउँदै गइरहेछन् भने, विकल्प बन्दै गएछन् भने धर्म नमान्ने दल नेपालमा जोसुकै आए पनि एक दिन पतन हुन्छ।
भनेपछि अब राप्रपाको विकल्प छैन,
किनभने साधु सन्तले पनि सराप्छन् कि तामा तुलसी हातमा लिएर
भने राप्रपाको विकल्प छैन,
छैन। राप्रपा फेरि एउटा तपाईँले ख्याल गर्नु होला, नेपालको नेपालीपनको मूलधार हो है यो। किनभने राप्रपाको जुन एजेन्डा छ नि, राजा हिन्दू, यही कुराले चाहिँ तपाईँलाई नेपाली बनायो क्या।
यसको विकल्प।
आज तपाईँलाई किराँती भएर लेख्ने जुन अवसर मिलेको छ नि, त्यो त्यही राजा र त्यही हिन्दुत्वले हो क्या। इसाई भएको भएदेखि किराँत लेख्न दिँदैन थियो क्या, बुझ्नुभयो नि?
हजुर,
मुस्लिम भएको भए किराँत लेख्न दिँदैन थियो क्या। हिन्दू भावनाले किराँत लेख्दा गर्व गर्छ क्या, हिन्दू भावनाले बुद्धिस्ट लेख्दा गर्व गर्छ।
भनेपछि आत्तिनु पर्दैन, ढिलो चाँडो राप्रपा यो देशको मूलधारको शक्ति बन्छ।
त्यो बनेन भने नेपालको अस्तित्व रहँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, ल बोलाउनु भयो, डबल डबल खिचेर भयो भने प्रसारण गर्नु होला। धन्यवाद।
हस् हस्।